भन्नुभएको थियो है। त्यसरी नै तिमीहरूको ज्योति तिमीहरूको सामु चम्कोस् है। आज चाहिँ हामी चम्किनु परेको छ। हाम्रो कति पीडाहरू है, कति दुःखहरू हुन्छ, तर पनि सांसारिक जीवनलाई चाहिँ, तर हाम्रो आत्मा चाहिँ के हो त, सधैँ चम्किएर आज रमाएर आज जस्तो अँध्यारो पनि हामी उज्यालो भइरहनु पर्ने। जसरी आज 10 कन्यामा जसरी 5 कन्याको आज चाहिँ उनीहरूलाई कसरी आज उनीहरू तेलमा पनि उनीहरूलाई भरेर भरिभराउ भएर आज भरिएको थियो, त्यस्तै हामी आज भइनु परेको छ है। र आज चाहिँ तिनीहरूको चाहिँ अब तिमीहरूले चाहिँ तिमीहरूको असल कामहरू देखुन् र है पिताको महिमा। आज चाहिँ हामीले जुन वचनहरूमा हामी रहेर आज असल कामहरू गर्दाखेरि चाहिँ है, आज चाहिँ हामीले चाहिँ हाम्रो सबै कुराहरू देखेर चाहिँ हाम्रो आफन्तजनहरू हुनुहुन्छ अथवा नन क्रिस्चियनहरू हुनुहुन्छ, उहाँहरूले पनि देख्नुहुन्छ र त्यो कुरामा चाहिँ के हुन्छ त, विश्वासीहरू यस्तो हुँदो रहेछ। आज त्यो कुरा चाहिँ जानिकन उनीहरू पनि आज चाहिँ उनीहरू सुसमाचारको कामहरू पनि हुने कुराहरूमा चाहिँ एकदम हामीले दिनुभएको छ। र आज चाहिँ उहाँहरूले पनि पिताको महिमा गरेको कुराहरूमा है यस्तो आज वचनहरू चाहिँ आज हामीले पाएका छौँ। सम्पूर्ण यो वचनहरूको लागि हामी आज सबै हाम्रो जीवनमा रहेको होस्, हामीले यो वचनलाई रोखाली गर्न सकेको होस् है। आज हामीलाई चाहिँ जीवनमा हरेक सङ्कटहरू आउनु परेको हुन्छ। एउटा म जस्तो तुच्छ पनि आज आएर यो समयमा यो आज जीवनमा है प्रभुले चुन्नु भएर आज मलाई दिनुभएको छ। यो गलातीको 5 अध्यायको 22 पदमा है आज म जस्तो एउटा तुच्छ एउटा नराम्रो मान्छेलाई पनि चुन्नु भएर आज आत्माको फल प्रेममा जब बचाउनु भएको छ, आज प्रेम गर्न सिकाउनु भएको छ। म यस्तो एउटा नराम्रो मान्छेलाई पनि है आज उहाँले मलाई आनन्द दिनुभएको छ है, मेलमिलापमा राख्ने एकदमै उहाँले मलाई राखिदिनु भएको छ है। र भलाइ, विश्वास र नम्रता संयम गर्न सबै कुरा सिकाउनु भएको छ। सम्पूर्ण कुराको निम्ति म धन्यवाद दिन्छु है। र मेरो लागि पनि सबै कुरामा हजुरहरूले प्रार्थना सम्झिदिनु भएको छ, प्रार्थना गरिदिनु छ। प्रभुले एकदमै हजुरलाई पनि सहायता सुरक्षामा गरिदिनु भएको होस् र म पनि यो समयमा यो घडीमा प्रार्थनामा मलाई सम्झिदिनु होला। सबैले प्रार्थना मेरो लागि पनि गरिदिनु होला। अझको समयहरूमा पनि मलाई पनि है प्रभुसँग फुल रहेमा रहेर है तपाईँहरूसँग सेवा सङ्गतिमा सधैँ रहन सक्छु भन्दै हुन्छ। यो समय म हाम्रो पास्टर ब्रदरलाई दिन चाहन्छु। सबैलाई जय मसीह।
जय मसीह। ज्ञानु ब्रदर जय मसीह। ज्ञानु ब्रदर जय मसीह। बिजी हुनुहुन्छ कि? ए।
जय मसीह भाइ, म छुटेको है, अनि कोही तल माथि आउनुहुन्छ भने लिउनु होला है त। म बिचैमा बोलेँ, प्रभुले क्षमा गर्नुभएको हुन्छ।
हुन्छ दिदी, हस् हस् हुन्छ।
धन्यवाद, धेरै धेरै धन्यवाद है। अब हामी प्रार्थनामा जाउँ है त, आउनुहोस्। यता माया सिस्टरलाई मैले समय दिइदिएन, माया सिस्टर माथि बोलायो कि बोल्नु भएन कि थाहै भएन मलाई त। माया सिस्टर जय मसीह।
दिनुभएको थियो, उहाँ म्युटमा बसेको, उहाँ व्यस्त हुनुहुन्थ्यो होला, त्यो भएर उहाँले सुन्नु भएन। सुनिरह म्युटमा हुनुहुन्छ।
बिजी हुनुहुन्छ होला सायद। हामी प्रार्थनामा बसौँ है त। स्वर्गीय पिता अनि पुत्र अनि पवित्र आत्मा परमेश्वर, हामी तपाईँ प्रभुलाई धन्यवाद, महिमा, प्रशंसा, आदर, भक्ति, महान इज्जत, सम्मान तपाईँ प्रभु हामी टक्राउनेछौँ। हाम्रो राजा र कति राजा विराजमान हुनुहुने स्वर्गीय बाबा, तपाईँ प्रभुलाई धन्यवाद, सबै कुराको निम्ति धन्यवाद। हामी माया जीवन, माया सिस्टरको जीवन तपाईँ प्रभुको हातमा हामी सुम्पिनेछौँ। अनि परमेश्वर हामी प्रार्थना गर्दछौँ प्रभु यीशु अनि प्रभु अनि सीमा सिस्टरको जीवन, अम्बिकाको जीवन अनि प्रभु सुनिताको जीवन अनि प्रभु म तपाईँ प्रभुको हातमा राख्दछु। अनिता सिस्टरको जीवन प्रभु तपाईँको हातमा राख्दछु। ती छोरीलाई सबै बिमारीबाट अनि ती कष्टबाट, दुःखदायी समस्याबाट सबै कुरामा छुटकारा दिनुभएको निम्ति, अनुग्रह गर्नुभएको निम्ति, तपाईँको प्रेमले जित्नु भएको निम्ति धन्यवाद। मेरो परमेश्वर तपाईँ प्रभुलाई विशेष गरी महिमा हुन सकोस्, प्रशंसा तपाईँ प्रभु हुन सकोस्। म तपाईँ प्रभुलाई हृदय खोलेर म तपाईँ परमेश्वरको नाममा म दण्डवत गर्दछु। परमिलाको जीवन, अमर दाजुको जीवन अनि परमेश्वर ज्ञानु ब्रदरको जीवन तपाईँ प्रभुको हातमा सुम्पिनेछु। कृपा गर्नुहोस्, तपाईँको आशिषको मानिस बनाउनुहोस्, हरेकलाई तपाईँको प्रेमले जित्नुहोस्। हाम्रो सत्यको परमेश्वर तपाईँ हुनुहुन्छ, कृपाको परमेश्वर तपाईँ हुनुहुन्छ, उद्धारको परमेश्वर तपाईँ नै हुनुहुन्छ। प्रभु हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, ख्रिस्ट तपाईँको अनुग्रह कृपाले छौँ, तपाईँको प्रेमले छौँ। तपाईँको प्रेममा रहेर प्रभु हामीलाई अझै नजिकतामा लैजानुहोस्। साना ठुला बालक वृद्धको जीवनमा तपाईँको हातमा म समर्पण गर्दछु। आजको वचन जतिजनाले सुन्नुभयो, आजको वचनद्वारा सबैलाई आशिषित बनाउनु भएको छ। हामी तपाईँमा भरोसा गर्छौँ, हामी तपाईँमा विश्वास गर्छौँ। धन्यवाद मेरो परमेश्वर, विशेष गरी धन्यवाद दिँदछौँ। हामी महिमा तपाईँ प्रभु हामी टक्राउनेछौँ, प्रशंसा तपाईँ प्रभु हामी चढाउनेछौँ। हाम्रो प्रशंसाको योग्य प्रभु तपाईँ हुनुहुन्छ, उद्धारको परमेश्वर तपाईँ हुनुहुन्छ। सबै कुराको निम्ति धन्यवाद, सबै कुराको निम्ति प्रशंसा हुन सकोस्। म प्रार्थना गर्दछु यी लाइभ सुचारू गराउनको निम्ति अझै हामीलाई हौसला दिनुहोस्, अझै हामीलाई ज्ञान बुद्धि दिनुहोस्, अझै हामीलाई पवित्र आत्माले हामीलाई सिकाउनुहोस्, गाइड गर्नुहोस्। हामी साना ठुला बालक वृद्धमाथि तपाईँको योजना राखिदिनुहोस्, तपाईँको उद्देश्य राखिदिनुहोस्, ख्रिस्टको मन राखिदिनुहोस्, ख्रिस्टको आत्मा राखिदिनुहोस्, ख्रिस्टको हृदय तपाईँ प्रभुले हालिदिनुहोस्। हामी तपाईँ सर्वोच्चको प्रभुसँग प्रार्थना गर्दछौँ। हाम्रो प्रार्थनामा तपाईँ परमप्रभुको उपस्थिति राखिदिनुहोस्। धन्यवाद, सबै कुराको निम्ति धन्यवाद। महिमा, प्रशंसा, आदर, भक्ति, महान इज्जत सम्मान टक्राउँदछु र प्रभु भन्दछु। अनि ज्ञानु ब्रदरको अनि आफन्तीहरूको बिचमा विश्वास गर्ने मन हृदय दिनुहोस्। जुन व्यक्ति जहाँ जानुहुनेछ, जहाँ आउनुहुनेछ, सबै कुरामा सुरक्षा बोल्दछु। अनि हाम्रो आत्मिक जीवनको विश्वासलाई सबैलाई जानको बढाइदिनुहोस्। अनि विदेशमा हुनुभएका अनि परदेशमा रहनुभएका सबैलाई सुरक्षा दिनुहोस्। त्यो कामहरूमा, स्वास्थ्यमा तपाईँ परमप्रभुले सहायता गर्नुभएको होस्। प्रभु नेपालमा रहनुभएका पनि जतिजना हुनुहुन्छ हे प्रभु सबैजनालाई तपाईँले मद्दत गर्नुभएको होस्। प्रभु रोजगारमा अनि व्यवसायमा अनि प्रभु सबै कुरामा तपाईँले भलाइ गर्नुहोस्। हामी आउँदो दिनहरूमा तपाईँको महिमामा प्रशंसालाई अनि तपाईँको उच्चमा हुनुहुने परमेश्वरलाई हामी धन्यवाद दिन सकौँ। परम धन्य परमेश्वरलाई धन्यवाद, सबै कुराको निम्ति धन्यवाद। प्रार्थना, आशिष, अनुग्रह बिन्ती चढाउँछु पिता अनि पुत्र अनि पवित्र आत्मा नासरत येशू ख्रीष्टको नाममा, आमेन।